दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको सङ्गालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। गण्डकी एक्सप्रेसको सुरुवात गरौँ हेडलाइन्सबाट। गण्डकी प्रदेशमा कोरोना संक्रमण बढ्दो, मास्क सेनिटाइजर लगाउन प्रदेश सरकारको आग्रह। युवा स्वरोजगार कार्यक्रम ल्याउने तयारीमा पोखरा महानगर, 750 युवालाई स्वरोजगार बनाइने। सरकारी राहत नपाएपछि बिरामीलाई उधारो खाना खुवाउँदै लमजुङ्ग अस्पताल, उधारो रकम 15 लाख कट्यो। नवौं राष्ट्रिय खेलकुदको तयारीमा पोखरेली खेलकर्मी, पोखरा स्पोर्ट्स अवार्ड आगामी वर्ष अझै भव्य बनाइने। गण्डकी प्रदेशमा भए गरेका औपचारिक, अनौपचारिक, साना ठूला, सुखद दुखद सबै खाले न्युज श्रृङ्खला गण्डकी एक्सप्रेस अब विस्तारमा। पोखरा महानगरपालिकाका युवा लक्षित गरेर युवा तथा साना व्यवसायी स्वरोजगारी कोष मार्फत पोखराका 750 युवालाई स्वरोजगार बनाइने भएको छ। यसका लागि पोखरा महानगरपालिकाले आफ्नो नीति तथा कार्यक्रम मार्फत 5 करोड रुपैयाँ विनियोजन गरिसकेको छ। एक रिपोर्ट।
युवा स्वरोजगार कोष र मुक्तिनाथ विकास बैङ्कको तर्फबाट 5-5 करोड रुपियाँ सहितको सहकार्यमा 15 करोडको कोष मार्फत कार्यक्रम सञ्चालन गरिने भएको हो। उक्त कोष सञ्चालन गर्न त्रिपक्षीय सम्झौताका लागि सैद्धान्तिक सहमति जुटेको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले जानकारी दिए। हालै युवा स्वरोजगार कोषका कार्यकारी निर्देशक विश्वमोहन अधिकारी, मुक्तिनाथ विकास बैङ्कका प्रमुख कार्यकारी अधिकृत प्रद्युम्न पोखरेल र पोखरा महानगरका मेयर आचार्यबीच कोष मार्फत कार्यक्रम छिट्टै अगाडि बढाइने सैद्धान्तिक सहमति भएको मेयर आचार्यले बताए। उनले यसका लागि छिटै बसेर औपचारिकता दिइने पनि जानकारी दिए। उक्त कोष मार्फत कृषि क्षेत्रमा लागेका युवा उद्यमीलाई प्राथमिकता दिइने र लगानी गरिने प्रमुख आचार्यले बताएका छन्। साथसाथै कृषि उद्यमको माध्यमबाट रोजगारी समेत अभिवृद्धि हुने उनले बताए। हालै युवा स्वरोजगार कोषका कार्यकारी निर्देशक र मुक्तिनाथ विकास बैङ्कका प्रमुख कार्यकारी अधिकृत ज्यूसँग बसेर कृषि उद्यम लक्षित स्वरोजगार कोष मार्फत युवाहरूलाई प्रोत्साहन गर्ने सम्बन्धमा हाम्रो सैद्धान्तिक सहमति भएको छ। यसमा हामी तीनवटै पक्षले बराबर रकम जम्मा गर्नेछौँ र बैङ्क मार्फत नै यसलाई अगाडि बढाउने योजनामा छौँ। खास गरी कृषि क्षेत्रमा केही गर्न चाहने युवा लक्षित गरेर महानगरमा रोजगार अभिवृद्धि गर्ने पनि हाम्रो चाहना हो, मेयर आचार्यले भने। युवा स्वरोजगार कोषका कार्यकारी निर्देशक विश्वमोहन अधिकारीले आगामी 4 वर्षसम्म यो कार्यक्रमलाई अगाडि बढाइने उद्देश्यका साथ आफूहरू अघि बढेको बताए।
देशमा बढ्दो बेरोजगारी समस्यालाई समाधान गर्नको लागि हालै मात्र पोखरा महानगरपालिका युवा तथा साना व्यवसायी स्वरोजगार कोष र मुक्तिनाथ विकास बैङ्कबीच पोखरा महानगरपालिकाभित्र बेरोजगारी समस्या समाधान गर्नको लागि एउटा सैद्धान्तिक सहमति गरिएको छ। यी तिनै संस्थाले 5-5 करोड रुपियाँ जम्मा गरेर 15 करोडबाट करिब 750 जना निम्न वर्गका बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउने सैद्धान्तिक सहमति भएको छ। निकट भविष्यमा नै पोखरा महानगरपालिकाभित्र रहने ती बेरोजगार युवाहरूलाई कृषि क्षेत्रसँग आबद्ध गराएर, उत्पादनसँग आबद्ध गराएर स्वरोजगार सिर्जना गर्नको लागि हामी तिनवटै संस्थाहरू अगाडि बढेका छौँ। मलाई लाग्छ यो एउटा सुरुवात मात्र हो, यसले वातावरणको सिर्जना गर्नेछ र भोलिका दिनहरूमा 750 जना मात्र होइन अरू व्यक्तिहरूलाई पनि स्वरोजगार बनाउन सकियोस्। हामी तिनवटै संस्थाहरू युवा स्वरोजगार कोष, पोखरा महानगरपालिका र मुक्तिनाथ विकास बैङ्क यसका लागि हामी अगाडि लागेका छौँ।
गण्डकी प्रदेशमा कोभिड संक्रमण बढ्दै गएको छ।
यहाँ कोभिड संक्रमण बढेसँगै सीसीएमसीको बैठकले सबै सरकारी गैर सरकारी कार्यालयहरू तथा मानिसको भिडभाड हुने स्थान, विश्वविद्यालय, विद्यालय र शिक्षण संस्था, धार्मिक स्थल र नियमित भिडभाड हुने स्थानमा मास्क, सेनिटाइजर लगायतका सुरक्षा सामग्रीको अनिवार्य प्रयोग गर्न आग्रह गरेको छ। थप विवरण सहकर्मी विनोद लामिछानेबाट।
कोभिडको संक्रमण दर बढेपछि रोकथाम र नियन्त्रणका लागि गण्डकी प्रदेश सरकार तयारीमा जुटेको छ। यसका लागि प्रदेश स्तरीय कोभिड-19 नियन्त्रण निर्देशक समितिको बैठक बसेको छ। समितिको अध्यक्ष मुख्यमन्त्री रहने व्यवस्था रहेको छ। बैठकले सबै सरकारी गैर सरकारी कार्यालयहरू तथा मानिसको भिडभाड हुने स्थान, विश्वविद्यालय, विद्यालय र शिक्षण संस्था, धार्मिक स्थल र नियमित भिडभाड हुने प्रकृतिका व्यावसायिक तथा मनोरञ्जनात्मक स्थलहरूमा साथै गोष्ठी, सेमिनार, बैठक जस्ता मानिसहरूको जमघट हुने कार्यक्रममा अनिवार्य मास्क लगाउने, सेनिटाइजरको व्यवस्था गर्ने जस्ता जनस्वास्थ्यका मापदण्डहरूको अनिवार्य पालना गर्ने व्यवस्था मिलाउन सम्बन्धित सबैलाई अनुरोध गर्ने निर्णय गरेको छ। कोभिड-19 संक्रमणको पछिल्लो अवस्था र सोको तयारी तथा प्रतिकार्यका अतिरिक्त संक्रमण रोकथाम र जोखिम नियन्त्रणका लागि गण्डकी प्रदेशका अस्पताल र स्वास्थ्य संस्थाहरूमा आवश्यक औषधि, औजार, उपकरण एवं जनशक्तिको व्यवस्थापन गरी तयारी अवस्थामा राख्ने व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन दिने बैठकले निर्णय गरेको छ। मानिसहरूको जमघट र भिडभाड हुने स्थानहरूमा कोभिड-19 नमुना परीक्षण अभियान सञ्चालन गरी समुदाय स्तरमा फैलिन नदिन सचेत गराउने र नियमित परीक्षणको दायरालाई बढाउने व्यवस्था मिलाउने निर्णय भएको प्रमुख सचिव रविलाल पन्थले जानकारी दिएका छन्। कोभिड-19 विरुद्धको खोप कार्यक्रमलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्न खोप नलगाएका, पूर्ण मात्रामा खोप नलगाएका तथा अतिरिक्त बुस्टर मात्रा लगाउने समय भएका व्यक्तिहरूलाई खोप लगाउन अनुरोध गर्ने निर्णय भएको मुख्य सचिव पन्थले बताए।
यो त थियो गण्डकी प्रदेशमा कोभिड संक्रमण बढेको सम्बन्धी प्रसङ्ग। अब लागौं प्रदेशका विभिन्न स्थानमा भएको गतिविधितर्फ।
राष्ट्रिय सङ्गीतकर्मी सङ्घ कास्कीको अध्यक्षमा ऋषिराम दाहाल चयन भएका छन्। सङ्घको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशनबाट दाहाल अध्यक्षमा चयन भएका हुन्। संस्थाको वरिष्ठ उपाध्यक्षमा सागर कार्की, प्रथम उपाध्यक्षमा कल्याणी अधिकारी, द्वितीय उपाध्यक्षमा जौमाया हिताङ, उपाध्यक्षमा कपिल श्रेष्ठ रहेका छन्। त्यसैगरी सचिवमा सुनिल गायक, प्रवक्तामा ईश्वरराज भण्डारी, कोषाध्यक्षमा राजन सुवेदी, सहसचिवमा रिजन बस्ताकोटी, सहकोषाध्यक्षमा हरिराज कोइराला रहेका छन्। संस्थाको कार्यसमिति सदस्यमा सपना सुनार, ऋषिराम बास्तोला, बाबुराम, गङ्गाराम परियार, सोनिया कार्की खत्री र सृजना श्रेष्ठ रहेका छन्।
गण्डकी प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत पाउनुपर्ने बिरामी खाना खर्च नपाउँदा गत श्रावणदेखि उधारो खाना खुवाउँदै आएको जिल्ला अस्पतालले जनाएको छ। अस्पतालमा भर्ना भएका बिरामीका लागि नियमित रूपमा खाना खुवाउँदै आए पनि चालु आर्थिक वर्ष सुरु भएदेखि हालसम्म कुनै रकम नपाएको अस्पताल प्रशासन प्रमुख हेमन्त श्रेष्ठले बताए। आर्थिक वर्ष 2078-79 को 15 लाख रुपैयाँ नपाएको उनको भनाइ छ। अस्पतालका अनुसार गत श्रावण महिनादेखि जेठको तेस्रो सातासम्म अस्पतालमा भर्ना भएका 4351 जना बिरामीहरूका लागि अस्पतालले खाना खुवाएको छ। सो अवधिमा खानाको मात्रै 14,90,768 रुपैयाँ पुगेको र हालसम्म रकम प्राप्त नहुँदा तिर्न नसकेको अस्पतालले जनाएको छ। प्रदेश सरकारसँग निरन्तर ताकेता गर्दा पनि रकम निकासा नभएको अस्पतालले जनाएको छ। बिरामी खाना खर्च बापतको रकम उपलब्ध गराउन माग गर्दै 3 पटकसम्म पत्राचार गरिएको अस्पताल प्रमुख श्रेष्ठले बताए।
जिल्ला अदालत लमजुङले आर्थिक वर्ष 2078-79मा 100% मुद्दा अदालतमा फर्स्यौट गरेको दावी गरेको छ। जिल्ला न्यायाधीश शिवप्रसाद खनालले अदालतले वर्षभर गरेको कार्यबारे तयार गरिएको एक कार्यपत्र प्रस्तुत गर्दै अदालतले लक्ष्यभन्दा बढी मुद्दा फर्स्यौट गरेको बताएका हुन्। उनका अनुसार जिल्ला अदालतमा अघिल्लो आर्थिक वर्षको जिम्मेवारी सारेका र आर्थिक वर्षमा नयाँ दर्ता भएका समेत कुल 512 मुद्दा फर्स्यौट गर्ने लक्ष्य राखिएकोमा 530वटा मुद्दा फर्स्यौट गरी लक्ष्यभन्दा बढी 103% मुद्दा फर्स्यौट भएको छ। वार्षिक अनुमानित लागत 743 को आधारमा 71.33% मात्र प्रगति भएको देखिएको छ। त्यसबाहेक हालसम्मको स्थिति आकलन गर्दा कुल मुद्दा सङ्ख्या 811 पुगेको 811 पुगेको हुँदा फर्स्यौट प्रतिशत 65.35 रहेको छ।
Lions Club of Pokhara Kalika view टाउनले वृक्षारोपण कार्यक्रम गरेको छ। क्लबको वार्षिक कार्यक्रम अनुसार पोखरा महानगरपालिका वडा नम्बर 28 चिन्तेको डाँडामा वृक्षारोपण कार्यक्रम गरेको हो। Lions Club department chief Jagannath तिमिल्सिनाले वृक्षारोपण कार्यक्रमको शुभारम्भ गरेका थिए। अमला, तेजपत्ता लगायत विभिन्न 50 प्रजातिका बहुउपयोगी बिरुवा रोपिएको क्लबका अध्यक्ष रामप्रसाद तिमिल्सिनाले जानकारी दिए। कार्यक्रममा region chairperson Devkota Kafle, zone chairperson Goma Karki बास्कोटाको पनि सहभागिता रहेको थियो। क्लबका संस्थापक अध्यक्ष एवं district adviser Narayan Prasad Adhikari, GST coordinator Chandra Sharma, district officer Posharmani Tripathi, क्लबका निवर्तमान अध्यक्ष शुक्रराज अधिकारी, प्रथम उपाध्यक्ष दिनेश बाबु खड्का लगायत क्लबका अन्जिता दियाली लोहनी, खगेश्वर लामिछाने, रामकृष्ण अधिकारी, राम उपाध्याय, धनकुमारी गुरुङ, बालकुमारी गुरुङ, सुषमा गुरुङ, स्थानीय समाजसेवी राजेश अधिकारी, सन्तोष अधिकारी, प्रेमनाथ अधिकारी कार्यक्रममा सरिक भएका थिए। कार्यक्रमको संयोजक हरिकृष्ण घिमिरेले रोपिएका बिरुवाको संरक्षणमा पनि क्लबले ध्यान दिने बताए। कार्यक्रमको सञ्चालन क्लबका सचिव नवीन बरालले गरेका थिए।
भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा अवस्थित म्याग्दीको मालिका गाउँपालिका 2 जेमका 100 घरमा सोलर जडान गरिएको छ। गण्डकी प्रदेश सरकारको उज्यालो प्रदेश कार्यक्रम अन्तर्गत खानेपानी, जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालयले 50 वाट क्षमताको सोलर जडान गरेको हो। कार्यालयका इन्जिनियर अन्जन खत्रीले कार्यविधि अनुसार कार्यालयको 75% र उपभोक्ताको 25% लागत साझेदारीमा 100 घरमा सौर्य ऊर्जा जडान गरिएको जानकारी दिए। सौर्य ऊर्जा खरिद र जडानका लागि एन्क्वा फ्रेस नेपाल एन्ड सोलर प्राडीसँग आर्थिक वर्ष 2078-79मा 11,19,035 रुपियाँमा सम्झौता भएको थियो। हालसम्म केन्द्रीय प्रसारण लाइन र लघु जलविद्युत परियोजनाको सुविधा नपुगेका बस्तीमा उज्यालो बनाइने प्रदेश सरकारको नीतिअनुसार जेममा सौर्य ऊर्जा मार्फत विद्युत सुविधा उपलब्ध गराइएको कार्यालय प्रमुख सुरेन्द्र पौडेलले बताए। सोलर जडान भएपछि रातको समयमा घरायसी काम गर्न, बालबालिकाहरूलाई पढ्न, मोबाइल चार्ज गर्न, रेडियो बजाउन सहज भएको स्थानीय बासिन्दाहरूले बताएका छन्।
लमजुङको मध्य नेपाल नगरपालिकाका 3 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। मध्य नेपाल अस्पतालमा उपचारका निम्ति गएका 3 जनाको स्वास्थ्य परीक्षण गर्दा 2 जना पुरुष र 1 जना महिलामा डेंगू संक्रमण पुष्टि भएको हो। डेंगू रोग संक्रमण पुष्टि हुनेहरूमध्ये नेपाल 6 भोर्लेटारका रहेका छन्। डेंगू संक्रमण पुष्टि भएका मध्ये 1 जनाको अवस्था गम्भीर भएपछि थप उपचारका लागि पोखरा पठाइएको मध्य नेपाल अस्पतालका डाक्टर सुशील पौडेलले जानकारी दिए। अस्पतालमा आएका बिरामीमा डेंगू संक्रमण पुष्टि भएसँगै स्थानीय नगरपालिकाको स्वास्थ्य शाखा र स्वास्थ्य कार्यालय लमजुङमा जानकारी गराइएको अस्पतालले जनाएको छ। लामखुट्टेको टोकाइबाट डेंगू रोगको जोखिम हुने र पछिल्लो समय ठाउँ ठाउँमा यस्तो लक्षण देखिएकोले सचेत हुन स्वास्थ्य कार्यालय लमजुङले सर्वसाधारणलाई अनुरोध गरेको छ। एडिस एजेस्टाई नामको संक्रमित पोथी लामखुट्टेले टोकेमा मानिसलाई डेंगू रोग सर्ने स्वास्थ्य कर्मीहरूले बताएका छन्।
इलाका प्रहरी कार्यालय आबुखैरेनी तनहुँले करिब 2000 गाँजाका बोट नष्ट गरेको छ। आबुखैरेनी गाउँपालिका 2 स्थित एक्ले फाँटको सार्वजनिक जग्गामा प्राकृतिक रूपमा उम्रिएका गाँजाको बोट नष्ट गरिएको हो। प्रहरी निरीक्षक निरज डाँगीको नेतृत्वमा गएको प्रहरी टोली र स्थानीय बासिन्दाको सहयोगमा गाँजाका बोट फडान गरी आगो लगाएर नष्ट गरिएको हो। गाँजा फडानी कार्यमा 12 जना प्रहरी र 20 जना स्थानीय बासिन्दाले सहयोग गरेको प्रहरी निरीक्षक डाँगीले जानकारी दिए। उक्त कार्यक्रममा वडा अध्यक्ष आजबहादुर गुरुङ र स्थानीय बासिन्दाको समेत उपस्थिति रहेको थियो। तनहुँ प्रहरीले गाँजा फडानी गरी नष्ट गर्ने कार्यलाई अभियानकै रूपमा अघि बढाएको छ। लागु औषधको रूपमा प्रयोग गरिने गाँजालाई नष्ट गरी मानिसलाई कुलतमा फस्नबाट जोगाउन प्रहरीले उक्त कदम चालेको प्रहरी निरीक्षक डाँगीले बताए। गाँजाका बोट भएका स्थानको बारेमा जानकारी पाउने बित्तिकै प्रहरी टोलीले घटनास्थलमा पुगेर फडानी गरी नष्ट गर्दै आएको पनि उनले बताएका छन्।
एसटी क्रिएसन नेपालले आयोजना गरेको 5औं संस्करणको मिस मगर नेपाल 2022 को ताज म्याग्दीकी मिलन थापाले जितेकी छिन्।
अन्तिम चरणमा रहेका 11 प्रतिस्पर्धीलाई पछि पार्दै उनले सन् 2022 को मिस मगर नेपालको ताज थापाले जितेकी हुन्। ताजसँगै उनले नगद रु 70,000, हङकङ टुर तथा आकर्षक गिफ्ट ह्याम्पर प्राप्त गरिन्। त्यसैगरी उनले बेस्ट वाक र मोस्ट ट्यालेन्टेड अवार्ड समेत हात पारिन्। यसैगरी फर्स्ट रनरअपका रूपमा पूर्व इलामकी भावना खपाङ्गी मगरले ताज पहिरिँदै नगद रु 30,000 प्राप्त गरिन्। सेकेन्ड रनरअपका रूपमा पाल्पाकी टुङ्गा राणा मगर घोषित हुँदै ताजसहित 20,000 रुपियाँ नगद पुरस्कार प्राप्त गरिन्। यसैगरी थर्ड रनरअप बन्न सफल भएकी मिना गर्बुजा मगरले ताज र अवार्डसहित 10,000 रुपियाँ नगद पुरस्कार जितिन् भने भ्युअर चोइसको उपाधि रोशना बुढाथोकी मगरले जितिन्। जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक कार्यालय तनहुँको संयुक्त आयोजनामा 137 जना चालक तथा सहचालकको शुक्रबार सुगर प्रेसरसहित आँखाको परीक्षण गरेको छ। दमौली अस्पताल र रत्नाहरि मेमोरियल अस्पतालको संयुक्त प्राविधिकका सहयोगमा यात्रुवाहक सवारी साधनका चालक र सहचालकको परीक्षण गरेको हो। उक्त परीक्षणको क्रममा 13 जनामा आँखा सम्बन्धी र 14 जनामा प्रेसरको समस्या देखिएको जिल्ला ट्राफिक कार्यालय तनहुँका प्रमुख एवं प्रहरी नायब निरीक्षक गोकर्ण नेपालले जानकारी दिए। पृथ्वी राजमार्ग सडक खण्डमा गुड्ने यात्रुवाहक भाडाका सवारी साधनका चालकलाई रोकी उनीहरूले आँखा लगायतका स्वास्थ्य परीक्षण गरिएको उनले बताए। सो अवसरमा नेपाल प्रहरी र ट्राफिक प्रहरीको पनि प्रेसर सुगरका साथै आँखाको परीक्षण गरी लाभ लिएको उनले जानकारी दिए। चालकका कारण हुन सक्ने सवारी दुर्घटनालाई न्यूनीकरण गर्ने उद्देश्यले यात्रुवाहक बसका चालकलाई प्राथमिकतामा राखेर स्वास्थ्य परीक्षण कार्यलाई तीव्रता दिँदै आएको छ। तनहुँ ट्राफिक प्रहरीले यसअघि पनि पृथ्वी राजमार्ग सडक खण्डमा घुम्ती सेवा मार्फत समय समयमा चालक तथा सहचालकको स्वास्थ्य परीक्षणको साथै सवारी साधन चेकिङ कार्यलाई पनि निरन्तरता दिँदै आएको सो कार्यालयले जनाएको छ। यी थिए गण्डकी प्रदेशका विभिन्न स्थानमा भएका गतिविधि सम्बन्धी सामग्री। अब लागौं खेल खबरतर्फ। गण्डकी प्रदेशमा हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2079लाई भव्य र सभ्य रूपमा सफल पार्न पोखराका खेलकर्मी तथा गण्डकी प्रदेश प्रहरी प्रमुख डीआईजी रामदत्त जोशी बीच छलफल भएको छ। त्यस्तै नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले भर्खरै सम्पन्न गरेको छैटौं संस्करणको पोखरा स्पोर्ट्स अवार्डको समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। रिपोर्ट सहकर्मी विनोद लामिछानेबाट।
गण्डकी प्रदेशमा हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2079 का विषयमा भएको छलफल कार्यक्रममा पोखरामा हुने राष्ट्रिय खेलकुद प्रतियोगिता सफल पार्न सबैजना लाग्नुपर्नेमा खेलकर्मीले जोड दिएका छन्। भेटघाट कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य राजेश गुरुङ, भलिबल सङ्घ कास्कीका पूर्व अध्यक्ष भीम पराजुली, पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका कार्यालय प्रमुख लक्ष्मण योगी, खेलकर्मी डिबी नेपाली, खेलकुद पत्रकार लगायतको सहभागिता रहेको थियो। सो अवसरमा बोल्दै गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी रामदत्त जोशीले प्रतियोगितालाई शान्तिपूर्वक सम्पन्न पार्न प्रहरीको सहयोग रहने बताए।
खेलकुद परिषदले र नेपाल सरकारले पनि भनौँ न आयोजना गर्न लागेको नौ राष्ट्रिय खेलकुद प्रतियोगिता जुन सम्पन्न हुन गइरहेको छ र त्यसको आयोजनामा चाहिँ थुप्रै साथीहरू खटिराख्नु भएको छ। त्यसमा नेपाल प्रहरीको तर्फबाट खास गरी गण्डकी प्रदेश प्रहरी कार्यालय र हाम्रो मातहतका प्रहरी कार्यालयहरू सक्रिय रूपमा सहयोग, समन्वय र सहयोग गर्न तत्पर रहनेछन्। शान्ति सुरक्षाको दृष्टिकोणले पनि हामी त्यतिकै सुरक्षाका मेजरहरूलाई चाहिँ युज गरेर कुनै अप्रिय कुनै घटनाहरू हुन नदिने गरिकन सुरक्षा व्यवस्था लगायत हाम्रा भएका साधन स्रोत कुनै मैदानहरू छन् भने तिनीहरूको पनि प्रयोग हामी समन्वय गरेर खेलकुद परिषदसँग समन्वय गरेर त्यसको सदुपयोग गर्नेछौँ र सफलताका साथ यो खेललाई सम्पन्न गर्नेछौँ।
साथै टोलीले वैकल्पिक मैदान खोजीका लागि कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 मा पुगेर त्यहाँ स्थित खेल मैदानको अवलोकन पनि गरेको थियो। उक्त मैदानलाई अभ्यास मैदानका रूपमा प्रयोग गर्न सकिने राखेपा सदस्य राजेश गुरुङले बताए। छैटौं संस्करणको पोखरा स्पोर्ट्स अवार्डको समीक्षा कार्यक्रम कास्कीको धम्पुसमा सम्पन्न भएको छ। समीक्षा कार्यक्रममा सहभागीले गण्डकी प्रदेशको ब्रान्ड बनिसकेको पोखरा स्पोर्ट्स अवार्डलाई ब्रान्डमा पनि ब्रान्ड बनाउनु पर्नेमा जोड दिएका थिए। अवार्ड कार्यक्रमले समग्र पत्रकारिता क्षेत्रको इज्जत बढाएको भए पनि निरन्तरतामा चुनौती रहेको उनीहरूको भनाइ छ।
कार्यक्रममा बोल्दै नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीका संस्थापक अध्यक्ष रामकृष्ण गेवालीले अवार्ड निरन्तरतामा चुनौती देखिए पनि अवार्ड कार्यक्रमले समग्र पत्रकारिता क्षेत्रको इज्जत बढाएको बताएका छन्। मञ्चका निवर्तमान अध्यक्ष एकराज गिरीले अवार्ड सम्पन्न गर्न सुरुवातका संस्करणमा गाह्रो भए पनि अब भने सजिलो हुँदै आएको दावी गरे। मञ्चका अध्यक्ष दिननाथ बरालले स्पोर्ट्स अवार्ड गण्डकी प्रदेशकै गौरवको कार्यक्रम भएको हुँदा आगामी दिनमा अझै राम्रो बनाएर लैजाने बताए।
विशेषतः हामीले छैटौं संस्करणको पोखरा स्पोर्ट्स अवार्ड यही असार 18 गते हामी सम्पन्न गरिसकेका छौँ भने अब सातौं संस्करणको पोखरा स्पोर्ट्स अवार्ड सम्भवतः हामीले वैशाखमा गर्नेछौँ र अहिले हाम्रो समयको चापले गर्दाखेरि पक्कै पनि हामीलाई अहिले छोटो समयमा 21 दिनको अन्तरालमा हामीले त्यो प्रतियोगिता घोषणा गरेको 21 दिनको अन्तरालमा सम्पन्न गर्यौँ। विभिन्न सहयोगी दाता, गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका र विभिन्न स्वदेशी तथा विदेशी दाताहरूको सहयोगको कारणले गर्दाखेरि यो कार्यक्रम सम्पन्न भएको छ भने आगामी दिनमा पनि थप यो समीक्षा बैठकले पनि थप यो ब्रान्डेड गर्ने र ब्रान्डिङको पनि ब्रान्डिङ गर्नुपर्ने भन्ने खालको पनि सुझाव आएको छ र यसलाई बेलैमा गर्न सक्यो भने अझ थप परिष्कृत र परिमार्जित गर्ने सुझाव दिनुभएको छ र पक्कै पनि त्यो सल्लाह र सुझाव दिनुभएको विभिन्न व्यक्तिहरू दिनुभएको त्यो यसलाई हामी सिरोपरी गरी यसलाई हामी थप परिमार्जित गर्दै परिष्कृत गर्दै गण्डकी प्रदेशकै उत्कृष्ट एउटा इभेन्टको रूपमा हामीले यसलाई अगाडि बढाउन चाहिरहेका छौँ र भोलिको दिनमा पक्कै पनि यो गण्डकी प्रदेशको सबैको एउटा खेलकुद कर्मीहरूको लोभलाग्दो इभेन्टको रूपमा हामीले थप स्थापित गर्दै लैजाने नै छौँ।
दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधि समेटेर तयार पारिएको गण्डकी एक्सप्रेस। यिनै सामग्रीसँगै गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको यो प्रस्तुतिका साथ म गायत्री कुँवर सम्पूर्ण टिम सहित गण्डकी एक्सप्रेसबाट बिदा माग्दछु। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।